शिशिर खनाल चीन जानुभन्दा अगाडि सुदन गुरुङले यो कुरा भन्नै पर्यो नि। राजा वीरेन्द्रको वंश हत्याको कुरामा त अहिलेको राष्ट्रपति गृहमन्त्री थियो नि। यो गेम हो किन होइन यो? त्यतिखेरको गृहमन्त्री त रामचन्द्र पौडेलजी हो नि त।
हो, चन्द्र पौडेललाई अप्ठ्यारो पार्ने कुरो छ यहाँ।
हो, एकैछिन एकैछिन एकैछिन।
ल ल ल ल ल त सर, यो बताउनु त के हो काण्ड यो?
सैनिक कमान्डर प्रज्वल शमशेर अहिले कहाँ बस्छन्?
अमेरिकामा हो,
अमेरिका बस्छन्। अहिले नेपाली सेनाको परमाधिपतिको राष्ट्रपति, अनि राष्ट्रपतिको निवास जल्दा ती बसेको सेनाले के गर्यो?
उमेर नपुगेर आउन पाइन भनेका बालेन शाह चाहिँ 36 वर्षका हुन्, पानी बाँड्न उमेर पुगेर गएका सुदन गुरुङ चाहिँ 38 वर्षका हुन्। बालेन शाहभन्दा 2 वर्ष जेठो हो सुदन गुरुङ, तर उनले बाबु भन्छन् फेरि बालेन्द्र शाहले सुदन गुरुङलाई।
हो, त्यसैले
यस्तो पो छ त यो देशमा।
हो, यसैले उसले चाहिँ पानी बाँड्यो। दरबार हत्याकाण्ड कि वीरेन्द्रको वंशविनाश काण्ड कि राजा वीरेन्द्रको वंशविनाश काण्ड?
आजसम्म प्रधानमन्त्री भए पछाडि श्री बालेन्द्र शाहले एक पटक पनि शिष्टाचार भेट गरेका छैनन्, या प्रधानमन्त्रीले सरकारको काम कारबाहीको नियमित जानकारी अवगत गराउने त दायित्वै हो क्यारे राष्ट्रपतिलाई, एक पटक पनि भेटेका छैनन् बालेन्द्र शाहले।
हो, 113। पी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, त्यस्तै तिनै मध्येका पात्र हुन् रामचन्द्र पौडेल। अरूको के हाल भयो? अनि रामचन्द्र पौडेललाई चाहिँ त्यहीँ विराजमान गराइराख्ने हो त भनेको।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर सरसँग संवाद गर्नेछौँ।
आफै धामी आफै बोक्सी भन्दैछु है म।
ए ओके ओके ओके, सरकार आफैले बनाएको हो, संसदीय समिति त होइन।
तपाईँले छानबिन कमिटी बनाउनु भयो, कसलाई? तपाईँको जेनजी आन्दोलनमा पानी बाँड्ने मान्छेलाई कसले बनाउनु भयो? जेनजी आन्दोलनमा म संलग्न हुन्थेँ, मेरो चाहिँ उमेर क्रस भयो भन्ने मान्छेले बनाउनु भयो। ठिक छ, तपाईँहरूले प्रतिवेदन जे जे गर्नुभयो होला, अनि त्यो प्रतिवेदन सार्वजनिक भयो? कसैलाई थाहा छ त्यो प्रतिवेदनमा के लेखा छ? अनि तपाईँ आफै छानबिन कमिटी बनाउनुहुन्छ, तपाईँ आफै त्यसको प्रतिवेदन आफै लिनुहुन्छ, अनि आफै त्यसलाई निर्दोष भन्नुहुन्छ र आफै फेरि पुनर्बहाली गराउनुहुन्छ भने योभन्दा अपारदर्शी नेपाली जनता चाहिँ के हेर्छन् भनेको। अब फेरि तपाईँले अहिले उहाँलाई जुन त्यही जिम्मेवारीमा किन राख्नुभयो भने यति धेरै पूर्वाग्रही, अपारदर्शी, कुण्ठा र आक्रोश र प्रतिशोध तपाईँले पाल्नु भएको रहेछ। सुदनजीलाई पदमुक्त गरिसकेपछि तपाईँले गृहमन्त्री अर्को राख्दै राख्नु भएन। अर्को मानिसलाई पनि त तपाईँ गृहमन्त्री राख्न सक्नुहुन्थ्यो। सुदनजीलाई ठिक छ, तपाईँहरूले सफाइ दिनुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, फेरि उहाँलाई अर्को कुनै पदमा बहाली गर्नुहुन्थ्यो। तर सुदनजी नहुन्जेल गृहमन्त्रीको पद पूर्ति भएन।
भनेपछि यो सबै त एउटा नाटक मञ्चन रहेछ नि त, होइन? उनीमाथि प्रश्न उठ्यो या स्क्रिप्टमै उनलाई राजीनामा दिन लगाइयो, अहिले राजीनामा दिने, एउटा समिति बनाउने अनि त्यसले सुनपानी छर्किने भन्ने अहिले जुन चलिरहेको शब्द हो, त्यो सुनपानी छर्केर अनि तँलाई नै गृहमन्त्री बनाउला भन्ने पूर्व सहमति बमोजिम यो सबै गतिविधि भएका रहेछन् भनेर किन नभन्ने घटनाक्रम अनुसार के सर?
हो र अझै एक लाइन जोडौँ, जसको संलग्नतामा अथवा त्यो आदि इत्यादि जग्गा जमिन अथवा सेयर खरिद बिक्री जे कुरा गरेको थियो, त्यो दीपक भट्ट भन्ने मानिस ऊ चाहिँ अहिले पनि छानबिनको अनुसन्धानमा दायरामै छ। तर त्यही दीपक भट्टसँग गरेको कारोबारको लागि ऊ मानिस चाहिँ छानबिनको दायराभन्दा अथवा ऊ चाहिँ क्लिन चिट भयो। कसले?
काल भैरवले अब हिजो गएर काल भैरवमा पूजा गरे अनि उनको आस्था त काल भैरवमा रहेछ नि त
होइन, एकैछिन, यो चाहिँ अब तपाईँहरूको कुरा होला, मेरो चाहिँ कुरा कसले? न्याय निरूपण गर्ने निकायले दीपक भट्ट अथवा यो गोयल अथवा मल्होत्रा जे जे छन् उनीहरूसँग तपाईँको संलग्नता छैन भन्यो, भनेन?
भनेर त होला नि। प्रतिवेदन सार्वजनिक भएको छैन, अब प्रतिवेदनमा देखेन भन्ने कुरा बाहिर गाई गुई चलेको हो, सरकारले सार्वजनिक गरेन सुदन गुरुङमाथि प्रतिवेदनले निष्कर्ष के निकाल्यो भन्ने कुरा त
फेरि होइन, अलि होइन, होइन होइन, मैले अझै मेरो कुरा अलिकति राम्रो सम्प्रेषण गर्न सकेँ जस्तो लागेन। न्याय निरूपण गर्ने निकायले तपाईँ कसुरदार होइन भनेन।
त्यहाँ त पुग्दै पुगेन विषय।
हो, त्यसैले गर्दाखेरि अपराधबाट क्षमा कसरी भयो त? उन्मुक्ति कसरी भयो?
जसले न्याय निरूपण गर्न पाउँछ, गर्छ राज्यको संवैधानिक कानुनी संयन्त्रले, त्यसले तपाईमाथिको अभियोगको बारेमा अदालतले देखेको पनि छैन, जानेको पनि छैन, न्यायिक छानबिन पनि छैन भनेपछि जसले अभियोग लगाएर तपाईलाई मन्त्रीबाट हटायो, त्यसैले छानबिन कमिटी बनायो, त्यसैले छानबिन कमिटीले दोष देखिन भन्यो, त्यसैले फेरि तपाईलाई लिएर आयो भनेपछि योभन्दा लज्जास्पद र अपारदर्शी कुरा के हुन्छ पो भने तपाईँले। अब अहिले दोस्रो पटक तपाईँले उहाँलाई ल्याउनु भयो, फेरि उयो कहिलेकाहीँ यो कलाकारहरू, हास्य कलाकारहरू मलाई त्यही केटी चाहिन्छ भनेर यसो जे जे गर्छन्, तपाईँलाई त्यही केटी त्यही गृहमन्त्रीवाला कुरा त तपाईँहरूले राख्नुभयो। अब त्यो गृहमन्त्रीजी राखिसकेपछि अहिले उहाँले जे जे कुराहरू भन्नुभयो होला, राजा वीरेन्द्रको वंश विनाशको बारेमा जे कुरा उहाँले अहिले बोल्नुभयो, उहाँ पहिले प्रधानमन्त्री हुँदा यो सवाल थियो कि थिएन?
भनेको गृहमन्त्री हुँदा सुदनजी पहिला गृहमन्त्री हुँदा भन्नुभयो थियो, त्यो त कामै गर्न पाएनन्, 26 दिनमै छनौट भयो, लिस्टमा थियो होला के सर?
हो, यो सवाल थियो कि थिएन? होइन, यो फेरि मलाई अलिकति फेरि पनि क्षमा चाहूँ। अहिले तपाईँ शपथ ग्रहण गरेको 2 घन्टा नबित्दै त्यो कुरा तपाईँले गर्नुभयो त हिजो तपाईँ महिना दिन अथवा 25 दिन 50 दिन जे बस्नुभयो त्यतिखेर चाहिँ तपाईँलाई समय भएन? यस्तो पनि कुनै एक्सक्युज खोज्ने? अब
खै जे होस् त्यो कुरा जे भए पनि किन गरे होला त भन्ने एउटा चासो छ नि। दोस्रो पटक गृहमन्त्रीमा बहाली भए पछाडिको पहिलो निर्णय नै 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डको छानबिन अगाडि बढाउने, अहिलेसम्म भएको छानबिनको प्रतिवेदन अध्ययन गर्ने र थप छानबिन गर्ने भन्ने निर्णय गरे। यसको अर्थ चाहिँ के हो? कुनै पहिलो निर्णयको त खास एउटा ऐतिहासिक अर्थ हुन्छ नि त, त्यो चाहिँ के हो सर?
हो हो, अब यो दरबार हत्याकाण्ड हो, यो वीरेन्द्र वीर विक्रम शाहदेवको वंश परिवारको विनाश हो अथवा राजा वीरेन्द्रको वंश विनाश हो, के हो?
दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो, यही त होला नि। हेर्दा दरबार हत्याकाण्ड होइन यो।
होइन होइन, यो तपाईँले राजा वीरेन्द्रको वंश विनाशको काण्ड हो र त्यसलाई म पुनर्जागृत गर्छु भनेर भन्नुहुन्छ भने तपाईँले अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानको शपथ ग्रहण गर्नुभएको छ। राजा वीरेन्द्रको वंश विनाश गरिसकेपछि यो जे संविधान जे आयो होला, अब अहिले यसका स्रष्टा र सर्जक हौँ भन्ने राजनीतिक दल व्यक्ति व्यक्तित्वहरू के भन्छन् भने हामीले नेपाली जनतालाई रैतीबाट नागरिक बनायौँ, हामीले प्रजाबाट लोकतन्त्र लोक सम्मतिका जनता बनायौँ भनेपछि त्यो संविधान अन्तर्गत तपाईँले शपथ ग्रहण गरेर राजा वीरेन्द्रको वंश विनाश भएको 25 वर्ष पछाडि आएर तपाईँ राजा वीरेन्द्रको वंश विनाशको बारेमा छानबिन गर्दै हुनुहुन्छ भने तपाईँले नेपाली जनतालाई रैती बनाउन खोज्या हो? राजा चाहिए हो तपाईँलाई? तपाईँलाई राजा चाहिएको हो भने तपाईँ यो गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर कसरी ल्याउनुहुन्छ राजा? अब फेरि कतिखेर भन्नुभएको छ यो? भर्खरै यो देशका प्रधानमन्त्रीले नेपालको भूमि भारतले मिचेको छ भने र यो देशका सत्ताधारी दलका अध्यक्ष र परराष्ट्र मन्त्री भारत भ्रमणको पूर्व सन्ध्यामा यो कुरा भयो
नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भने उनले संसदमा।
बनेको र फर्किएर आएपछि उहाँहरूले के भन्नुभयो, अब भारतले हामी तेस्रो पक्ष चाहँदैनौँ, त्यो समय रह्यो भने पछि अहिले कुरा गरौँला फेरि। अनि फर्केर आएर उहाँहरूले के भन्नुभयो भने होइन, यो त क्रस बोर्डर अकुपेसनको कुरा हो भन्नुभयो। क्रस बोर्डर अकुपेसन त जहाँ स्थायी सिमाना छैन, नदीको बहावले तल र माथि गर्छ भने क्रस बोर्डर अकुपेसन, नदीले यता क्रस गर्यो, मेरो जग्गा पारी पर्यो, पारी मैले गरेँ, अथवा नदीले क्रस गर्यो, पारीको जग्गा यतापट्टि पर्यो, खोलो उता पर्यो, उताको मान्छेहरूले यो क्रस बोर्डर अकुपेसन भनेको छिमेकी देशले छिमेकी देशको सिमाना मिच्या हो होइन। तर अब अहिले त्यो भन्दा भन्दै संसदमा विपक्षीहरूले संसद अवरुद्ध त गर्नुभयो, तर क्रस बोर्डर अकुपेसन हो भनेपछि त हिजोदेखि त संसद अवरुद्ध पनि खुलाउनु भयो नि। संसद अवरुद्ध पनि खुलाउनु भयो, यता राजा वीरेन्द्रको वंश विनाशको लागि छानबिन कमिटी पनि बनाउँछु भन्नुभयो। कतिखेर फेरि? जतिखेर नेपालका परराष्ट्र मन्त्री 31 गते चीन भ्रमणमा जाँदैछन् र नेपालको शान्ति क्षेत्रको प्रस्ताव अथवा माओ सेतुङकै पालादेखि नेपालका राजाहरूको उनीहरूसँगको त्यो सम्बन्ध र हार्दिकतालाई निरन्तरता दिने कुरा गर्ने हो भने त अहिले शिशिर खनाल चीन जानुभन्दा अगाडि सुदन गुरुङले यो कुरा भन्नै पर्यो नि।
अथवा भारत गएर आएपछि चीन जान लागेपछि गएर,
भारत जाने बेलामा कुरा भन्नुभएको थियो, त्यसमा भारतमा जे जे गर्नुभयो गर्नुभयो, यहाँ आएर क्रस बोर्डर अकुपेसन भनेर भारतलाई सन्तुष्ट बनाउने काम गर्नुभयो। अब अहिले लिपुलेक लिम्पियाधुरा र कालापानीको कुरा गर्नुहुन्न विपक्षी दलले, त्यो पनि अब संसद अवरोध गरेको होइन, क्रस बोर्डर अकुपेसन हो, यो त सिमाना मिचेको होइन भन्ने कुराको अर्थमा उनीहरूले पनि प्रतिनिधि सभा अवरोध गरेको कुरालाई खुलाए। कतिखेर खुलाए भनेदेखि अब 31 गते परराष्ट्र मन्त्री फेरि चीन जाँदैछन्। अब बीआरआई लगायतका अनेकन कुराहरू होला। लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न होइन, राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्छु भन्छन्। कतिखेर गर्छु भन्छन्? याद रहोस्, म यो अब त्यही बानी छ, जतिखेर गएको 2082 साल भदौ 14 देखि 18 सम्म तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी चीन भ्रमणमा जानुभयो र त्यतिखेरै भारतीय प्रधानमन्त्री पनि चीन भ्रमणमा जानुभयो। त्यो किन थियो त्यो समारोह आयोजना गरेको भने चीन र जापानको सन् 1930 मा भएको युद्धमा चीनले जे जितेको थियो, त्यो जापान विरुद्ध युद्ध जे जितेको त्यसको उत्सव मनाउनका लागि आयोजना गरेको कार्यक्रम थियो। नेपालका राष्ट्रपतिलाई सी जिनपिङले निम्ता दिएको, राष्ट्रपतिजी जापानले मलाई सम्मान गरेको छ, त्यसकारण म यो जापान र चीनको युद्ध हारजितको प्रश्नमा म जान्न भनेपछि केपी शर्मा ओलीजी जानुभयो। फर्केर आएपछि जेनजी आन्दोलन के के भयो हिसाब राखौँ। अहिले दोस्रो पटक सुदन गुरुङ हुँदाखेरि राजा वीरेन्द्रको वंश हत्याको कुरामा त अहिलेको राष्ट्रपति गृहमन्त्री थियो नि। यो गेम हो किन होइन यो? र फेरि
मतलब के सम्बन्ध छ सर परराष्ट्र मन्त्री चीन जाने कुरा र दरबार हत्याकाण्डको फाइल खोल्ने कुरासँग?
एकछिन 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 एकछिन, यस कारणले गर्दाखेरि परराष्ट्र मन्त्री चीन जाने कुरासँग होइन, अहिले छानबिनको दायरा गर्ने, राजा वीरेन्द्रको वंश विनाशलाई छानबिन गर्ने जे गृहमन्त्रीजीको कुरा आएको छ, त्यतिखेरको गृहमन्त्री त रामचन्द्र पौडेलजी हो नि त।
हो भनेको रामचन्द्र पौडेललाई अप्ठ्यारो पार्ने कुरो छ यहाँ।
हो, एकैछिन एकैछिन एकैछिन।
ल ल ल ल ल त सर यो बताउनु त के हो काण्ड यो?
अनि त्यतिखेरका सैनिक कमान्डर प्रज्वल शमशेर अहिले कहाँ बस्छन्?
अमेरिकामा हो।
अमेरिका बस्छन्। अनि त्यतिखेर सेनाले के भन्यो? दरबारमा हाम्रो कुनै त्यो सुरक्षामा हाम्रो जिम्मा छैन भन्यो। गृहमन्त्रीले के भन्यो? होइन, त्यो त सेनाको जिम्मेदारीको कुरा हो भन्यो। अहिले भदौ 24 गते शीतल निवास डढाउँदाखेरि सेना रामचन्द्र पौडेलको त्यो निवासको गेटमा बन्दुक लिएर बसेको थिएन, के भयो? अनि त्यही छानबिन अहिले सुदन गुरुङले राजा वीरेन्द्रको नाउँमा गर्नुको कारणले गर्दाखेरि यो अहिलेको राष्ट्रपति लगायतका जे जे मानिसहरू छन् र पुष्पकमल दाहालजीले 5000 मान्छे त मैले मारेको हुँ भनेर सार्वजनिक रूपमा मागेको दिनमा माघ 1 गते उहाँले आजभन्दा 5-7 वर्ष अगाडि बोलिसक्नु भएको छ। यो सबै कुराले गर्दा नेपाली जनतालाई रैतीबाट नागरिक बनाउने जति मान्छे छन् ती सबै यो छानबिनको दायरामा आउने कि नआउने?
हो, त्यो छानबिनको दायरामा आउने हो भने लिली आयोगको प्रतिवेदन जसले तपाईँलाई पनि कसुरदार देखाएको छ, तपाईँबाट सुरु गर्नुहुन्छ कि गर्नुहुन्न?
सर, जस्तो रामचन्द्र पौडेललाई पनि अनुसन्धानको दायरामा ल्याउने र कुनै न कुनै रूपमा उनलाई राष्ट्रपति पदबाट हटाउने योजना अन्तर्गत यो अहिले दरबार हत्याकाण्डको फाइल खोलेको हो सुदन गुरुङले। हजुरको सँगै त्यो हो कुरा।
यो देखिन्छ, यो देखिन्छ। होइन भनेदेखि, यदि यो कुरा होइन भनेदेखि यही देशको सेना, फेरि पनि मैले दोहोऱ्याएर भने, हिजो राजा छँदाखेरि नेपाली सेनाको परमाधिपति श्री 5 महाराज धिराज हुन्थे। अहिले नेपाली सेनाको परमाधिपतिको राष्ट्रपति, अनि राष्ट्रपतिको निवास जल्दा ती बसेको सेनाले के गर्यो?
तर सेना त्यो दरबार त सेनाको सुरक्षामा थियो नि सर, त्यो त रक्षा मन्त्रालय अन्तर्गत पर्छ नि, कसरी गृहमन्त्री तानिने विषय भएर भने यसमा त
हो, एकछिन एकछिन। यसै कारणले गर्दाखेरि मुलुकको राज्य प्रशासनको अथवा शान्ति सुरक्षाको जिम्मेवारीबाट सेना मात्रै दरबारको हुन्छ, अनि गृह मन्त्रालय अन्तर्गतको प्रहरीहरू चाहिँ दरबारको सुरक्षामा जवाबदेही र जिम्मेदारी हुन्छन् भन्ने फ्रन्ट लाइन होला, पहिलो लाइन होला, दोस्रो लाइन होला, तेस्रो लाइन, हरेक होला नि। सशस्त्र बल होला, प्रहरी बल होला, सैन्य बल होला, सैन्य बलको पनि अब त्यो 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 युद्धमा भिड्ने होला अथवा हरेक कुरा होला नि। त्यसो त हाम्रो गुप्तचर संस्था पनि त होला नि। यसै कारणले गर्दाखेरि अहिले मलाई लाग्छ यो गतिविधि तपाईँले यदि गर्नुहुन्छ भने यो संविधान अन्तर्गत रहेर तपाईँले गर्न सक्नुहुन्न, एक। र अर्को कुरा, यो संविधान अन्तर्गत रहेर तपाईँ गर्नुहुन्छ भने यो संविधानको धारा 249 बमोजिम लिली आयोगको प्रतिवेदनले तपाईँ लगायतका मानिसहरूलाई जहाँ कसुरदार देखाएको छ, तपाईँ आफै कसुरदार छानबिनको दायरामा आउनुहोस्, अनि त्यहाँबाट यो काम कार्यवाही अगाडि बढ्छ।
यो त सुदन गुरुङको काँधमा राखेर श्री बालेन्द्र शाहले तिर्साएको बन्दुक होला नि। सुदन गुरुङको एक्लैको आँटले, एक्लैको हिम्मतले, एउटै एक्लैको चाहनाले, एक्लैको ब्रह्मज्ञानले त होइन होला नि त, होइन?
हुन त अब
सुदन गुरुङले गरेको हो र यो निर्णय हो, हस्ताक्षर सुदन गुरुङको होला, चाहना कसको हो यो?
होइन, हुन त अब आम सञ्चारको मान्छेहरूले यसरी जिज्ञासा राखेन भने त के हुन्छ र, आम सञ्चारको साथीहरूले गर्नै पर्यो। यो अहिले तपाईँले सोध्नु भएको प्रश्नको उत्तर हामीले सुरुमै छलफल गरिसक्यौँ। उही मलाई त्यही केटी चाहिन्छ भनेर सुदन गुरुङै गृहमन्त्री नहुन्जेल गृहमन्त्रीको पदै खाली राखेपछि काम कार्यवाही गर्दा यो प्रधानमन्त्री र गृहमन्त्रीको कुरा बाबा, त्यो भदौ 23 र 24 गते, भदौ 23 गते पानी बाँड्नलाई सुदन गुरुङ जाने र बालेन्द्र शाहजीले चाहिँ मेरो चाहिँ उमेर पुगेको छैन, ए उमेर क्रस गरिसक्यो, म नभए म पनि आउँथेँ भनेर 23-24 को आन्दोलन भयो र त्यही 23-24 को आन्दोलनमा गृहमन्त्री लगायतका जे जे मान्छेहरू अहिले संसदमा अथवा प्रतिनिधि सभामा निर्वाचन जितेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका 14-15 जना कति मान्छेहरू कसुरदार भएको त्यो सम्पूर्ण कुराको छानबिन गतिविधिलाई तपाईँले पछाडि धकेलेर यो कार्यवाही गर्नुहुन्छ भने प्रधानमन्त्रीको स्वीकृति बिना तपाईँले गर्नै सक्नुहुन्न नि।
त्यसो त उमेर नपुगेर आउन पाइन भनेका बालेन शाह चाहिँ 36 वर्षका हुन्, पानी बाँड्न उमेर पुगेर गएका सुदन गुरुङ चाहिँ 38 वर्षका हुन्। बालेन शाहभन्दा 2 वर्ष जेठो हो सुदन गुरुङ, तर उनले बाबु भन्छन् फेरि बालेन्द्र शाहले सुदन गुरुङलाई।
हो, त्यसैले
यस्तो पो छ त यो देशमा।
यसैले उसले चाहिँ पानी बाँड्यो, त्यो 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 बन्दुक ढुङ्गा अब टिओबी सिओबीवाला त्यो मोटरसाइकलवाला ट्याटु खोपेकोवाला गरेन नि त, किनभने बाले त छोराछोरीहरूलाई पानी त खुवाउनु पऱ्यो नि त। अनि अर्को बा चाहिँ अथवा उमेर पाको भएको चाहिँ आएन, किनभने पानी खुवाउनका लागि अर्को बालाई पठाएकै थियो। यस कारणले गर्दाखेरि फेरि पनि मैले निवेदन गरेँ, यो वर्तमान राज्य प्रणाली, हिजो मात्रै मैले एउटा आम सञ्चारमा हेर्दै थिएँ, राजा वीरेन्द्रलाई मारेको ठिक छ भनेर रघु पन्तले भन्यो।
ला मुखे होल्यो।
होइन, अब आम सञ्चारमा देखायो मैले, उहाँले के भन्नुभयो भने होइन, जहिले पनि राजा वीरेन्द्र आफूले भाषण गर्यो अरे अनि श्री पशुपतिनाथले रक्षा गर्छन् भनेर भन्थ्यो, त्यसलाई मार्दाखेरि पशुपतिनाथ आयो भनेर रघु पन्तले भनेको कुरा मैले हिजो मात्रै आम सञ्चारमा सुने। त्यसै गरेर राजा ज्ञानेन्द्रलाई पनि अहिले पनि राजा ज्ञानेन्द्र के अरे गद्दीहीन ज्ञानेन्द्र पशुपतिनाथले रक्षा गर्छन् भनेर नारायणहिटीबाट भाग्दाखेरि त्यसको पशुपतिनाथ कहाँ गएको थियो भने यो परिप्रेक्ष्यमा दरबार हत्याकाण्ड। त्यसैले मैले भने तिनवटा कुरा, दरबार हत्याकाण्ड कि वीरेन्द्रको वंशविनाश काण्ड कि राजा वीरेन्द्रको वंशविनाश काण्ड।
सर, हजुरको यो सबै सिलसिला सुन्दाखेरि यो भित्र लुकेको नियत धेरैवटा होला। त्यो मध्येको एउटा नियत भनेको श्री रामचन्द्र पौडेललाई राष्ट्रपतिबाट निकाल्ने। यो कहाँबाट लिङ्क हुन्छ भन्दा उनी अस्ति संसदमा अपमान गरेर हिँडे, राष्ट्रपतिसँग उनको एकदमै अरुचि अनास्था त प्रष्ट रूपमा देखिन्छ। आजसम्म प्रधानमन्त्री भए पछाडि श्री बालेन्द्र शाहले एक पटक पनि शिष्टाचार भेट गरेका छैनन् या प्रधानमन्त्रीले सरकारको काम कारबाहीको नियमित जानकारी अवगत गराउने त दायित्वै हो क्यारे राष्ट्रपतिलाई। एक पटक पनि भेटेका छैनन् बालेन्द्र शाहले
हो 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 113
भनेको उनी त्यो नभेटिकनै बिदा गर्न चाहन्छन्।
संविधानको व्यवस्था
यो कुरामा अनुसन्धानमा ल्याउने अनि अपमान गर्ने, राजीनामा दिन बाध्य बनाउने त्यो खेल हो त राष्ट्रपतिमाथि।
हो। फेरि फेरि होइन, फेरि पनि मैले भने यो संविधानको स्रष्टा सर्जक भनेको धेरैचोटि भने मैले 2082 फागुन 21 को निर्वाचनले त्यो सम्पूर्ण शक्तिलाई धुल चटायो। भनेपछि त्यही शक्ति अन्तर्गतका पात्र हुन् जसरी केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, त्यस्तै तिनै मध्येका पात्र हुन् रामचन्द्र पौडेल। अरूको के हाल भयो? अनि रामचन्द्र पौडेललाई चाहिँ त्यहीँ विराजमान गराइराख्ने हो त भनेको
कसिङ्गर भएको छन् होइन अहिले। अनि बुढा बडा जुक्तिले बचाएको संविधानबाट यही जुक्तिले निक्लिन्छन् कि क्या हो त?
हो। हो किन
जुक्ति निकाल्ने त रामचन्द्र पौडेल होइन अस्ति।
हो? यसै कारण अब फेरि
आजको यो दिन ल्याउने जुक्ति रामचन्द्र पौडेलको होइन भने
होइन फेरि अर्को कुरा यसैमा अस्ति यो सबै धेरै बाटो चलाकी हरेक जुक्ति गरेर संविधान बचाइयो भने त्यो संविधान बचाउनका लागि जेनजी आन्दोलनको दरमियानमा जे जे घटना गतिविधि भएका थिए सेनासँगको सम्पर्कमा गएर यो सबै काम कार्यवाही गर्ने भनेर बालेन शाहजीले पटक पटक जेनजी आन्दोलनका अभियन्ता अथवा त्यसका कार्यकर्ताहरूलाई भनेको कुरा सार्वजनिक भयो। अनि त्यो सेना राष्ट्रपति निवास गएर हुँदै नभएको संसद सदस्य नभएको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुराको सल्लाह दिएर त्यसलाई शपथ ग्रहण गराउने काम कार्यवाही गर्ने रामचन्द्र पौडेल। तर त्यो सल्लाह र सम्पूर्ण कुरा कसको? नेपाली सेनाको। किनभने खोसिएका हतियार र बन्दुक त्यो के अरे नेपाली सेनाको मुख्यालयको गेटमा जाने, यसो त्यो थापाथली गेटमा जाने कुरामा बन्दुक लिएर गएका पनि त हामीले देखाएको हुने। अब फेरि त्यही जेनजी आन्दोलनमा कसुरदार भएर राज्यले मुद्दा चलाएका मान्छेहरूको सबैको मुद्दा म फिर्ता लिन्छु भनेर सुदन गुरुङजीले भन्नुभयो कि भन्नु भएन? फौजदारी अपराध लगाएर जेनजी आन्दोलनको दरमियानमा कसुरदार मुद्दा लगाइएका व्यक्तिहरूको मुद्दा फिर्ता लिने काम कार्यवाही गरिन्छ भने हो कि होइन? अनि कहाँ जाँदैछ? र यही टाइममा फेरि जोडौँ, संविधान संशोधनको लागि प्रश्न उठाइराख्नु भएको छ कि छैन?
घर घर हिँडेका छन् अहिले झोली थापेर। ल हजुर के के गर्ने हो सुझाव चाहियो भने अहिले चाहिँ जनतातिर होइन, पहिलाका शासकहरूतिर, पूर्व प्रधानमन्त्रीका घरतिर, पूर्व राष्ट्रपतिका घरतिर झोली थापेर हिँडिरहेको देखाएको थिएँ त्यो सल्लाहकार।
हो, यसै कारण जनतालाई तपाईँले रैतीबाट नागरिक बनाउनु भएको हो भने, राजै फेरि छानबिन गर्नुहुन्छ भने अब राज संस्था, तपाईँ त अहिले लोकतन्त्रमा हुनुहुन्छ नि, राजा भयो भने त प्रजातन्त्र हुन्छ। त्यो माध्यम, त्यो बाटो लाग्दै हुनुहुन्छ तपाईँ कि यो संविधानको तपाईँले जे शपथ ग्रहण गर्नुभएको छ र त्यो संविधानको धारा 229 ले लिली आयोगले कसुरदार देखाइएको, तपाईँ कसुरदारहरू कारबाहीको दायरामा कहिले पर्नुहुन्छ
सर? अनि एक थरी राजावादीहरू चाहिँ बडा उत्साहित भएको देखियो यो कुराले। घरि केपी ओलीले राजा ल्याइदिन्छ भन्छन्, घरि प्रचण्डले राजा ल्याइदिन्छ भन्छन्, अहिले बालेन्द्र शाहले राजा ल्याइदिन्छ भन्दैछन्।
भन्छन्।
अझ यो अहिले सुदन गुरुङको काण्ड आए पछाडि त यो दरबार हत्याकाण्डको छानबिन गर्ने भनिसकेपछि ल यो राजा फर्काउनलाई हो, राजा आउने भयो भनेर फेरि एक थरी राजावादीहरू चाहिँ नाच्न थालेका छन् बुरुक बुरुक। त्यस्तो हो र कुरा? राजा ल्याउनलाई हो र यो? अब बालेन्द्रले राजा ल्याउने भयो, श्रीपेच लगाएर ज्ञानेन्द्र आउने भयो नारायण हिटी, के हो कुरा?
हो,
खुसी छन् साथीहरू।
होइन, यसै कारण मैले धेरैचोटि भन्ने गरेको छु, घोडालाई थाहा हुन्छ मेरो पीठमा को चढेको छ, तपाईँ कुन बलमा, कुन पृष्ठभूमिमा, कुन गतिविधिमा, कुन अध्ययनको कारण, के कारणले गर्दाखेरि तपाईँ आकर्षित हुनुभयो? र अहिले यो छानबिन कमिटी आदि इत्यादि जे जे कुरा गर्दाखेरि त्यो छानबिन कमिटीको दायराबाट नेपाली सेनाभन्दा बाहिर गएर तपाईँको यो छानबिन पुरा होला? र नेपाली सेना जसले आफ्नो परमाधिपति 25 वर्ष अगाडि राजा वीरेन्द्रको प्रश्नै छोडिदिनुहोस्, अस्ति भर्खर जेठ 24 गते आफ्नो परमाधिपतिको निवासमा आगो लगाउँदाखेरि यो देशको सेना कहाँ गएको थियो? हेर्नु भएको छ कसले ल्याइदिन्छ राजा? अनि नेपाली जनताले त साँच्ची भन्ने हो भने गएको निर्वाचनमा फेरि पनि मैले दोहोऱ्याएर भने यो संविधानका स्रष्टा, सर्जक र निर्माता हुँ भन्ने त सबैलाई नेपाली जनताले परास्त गरे नि त। अहिले आएको नयाँ सरकार, यो नयाँ सरकारले त देशको स्वाधीनता, सम्प्रभुता, अखण्डताकै विरुद्धमा गयो। अब तपाईँलाई राजा ल्याइदिने,
बालेन्द्र शाहले राजा ल्याइदिने, उनीहरू बाजा पञ्चे बाजा ठिक्क बनाएर कुचो लाउन जान रेडी भएको छन् नारायण हेटीमा।
अझ कुरै गर्ने हो भने त सुगौली सन्धिको दफा 4, नेपालका राजा अथवा टिस्टा, सतलज, दार्जिलिङ जे जे छोडे हो रे, नेपालका राजाले यो भूमि छोडे बापत अथवा जसलाई जे जे नोक्सान परेको छ यिनका भारदारहरूलाई सालको 2 लाख रुपियाँ हर्जाना बापत तिरिनेछ, बुझाइनेछ भनेर सुगौली सन्धि 1816 को दफा 4 मा यो व्यवस्था गरेको रहेछ भन्ने हो भने त दार्जिलिङ, टिस्टा, सतलज, किल्ला, काङ्गडा हाम्रै हो भनेर नाचे भइगयो नि त।
त्यस्तै हो यो होइन। उहाँहरूको तर्क चाहिँ मैले के सुने भने अब दरबार हत्याकाण्डको छानबिन हुन्छ, त्यसपछि ज्ञानेन्द्र पारसहरूमाथि लागिरहेको आरोप त्यो होइन रहेछ भन्ने पुष्टि हुन्छ, अनि अपार जनसमर्थन उहाँहरूको पक्षमा आउँछ र बालेन्द्रले त्यही मौका बनाएर मौसुबीलाई ल्याएर चट्ट लगाएर शिरपेच लगाउँछन्।
हजुर
राष्ट्रपति राष्ट्रपति यो सबै कुरालाई अनास्था सिर्जना गर्छन्, ज्ञानेन्द्र राजा बालेन्द्र प्रधानमन्त्री बनेर देश चलाउँछन् भनेर मनको लड्डु घिउसँग कुप्प कुप्प खाएर मुख मिठाएर चुट्न मात्र बाँकी छ क्या अहिले।
हो, त्यसैले गर्दा
यो सुन्दा सर त अब राज संस्था पक्षधर मान्छे, अनि तपाईँले त स्वागत गर्नुपर्ने, फेरि टोन त्यस्तो आएन भनेर सोधेँ क्या मैले हजुरलाई।
एकैछिन यो विरोध होइन। तपाईँहरू जे गर्दै हुनुहुन्छ राज्य सत्तामा बसेर तपाईँहरू अभिनय गर्दै हुनुहुन्छ, तपाईँहरू यो नेपाली जनतालाई जिस्काउने काम गर्दै हुनुहुन्छ। होइन भने गणतन्त्रको संविधान अन्तर्गत राज्य सत्तामा बस्नु भएको छ। तपाईँले अहिले राज संस्था पुनर्स्थापनाका लागि भर्खरै मैले नाम बिर्सेँ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समानुपातिकबाट मान्य हुनुभएको खुसबु ओली होइन, त्यो केटा मान्छे
खुसबु ओली ज्ञानेन्द्र शाही त होइन, भरत गिरी।
ज्ञानेन्द्र शाही होइन, अर्को एकजना भरत गिरी, उहाँले के भन्नुभयो भने पशुपतिनाथको मन्दिरै सार्नुपर्छ भनिदिनु भयो। कति महान हुनुहुन्छ यहाँका हिन्दूवादीहरू। यहाँका ज्ञानेन्द्र शाहीजीहरू के भन्नुहुन्छ, होइन राजाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर सधैँभरि राज संस्थाको अन्त्य गर्ने काम गर्नुहुन्छ। अनि त्यही पार्लियामेन्टमा बसेको त्यही गृहमन्त्री अहिले यो गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर लिली आयोग लगायतका कमिटीले कसुरदार अपराधी भनेको मान्छेलाई अहिले होइन यसले त राजा पो ल्याइदिन्छ भनेर त्यो संविधानको चिरहरण पनि गर्नुहुन्छ अनि त्यो संविधानको शपथ ग्रहण पनि गर्नुहुन्छ। कुन पोइन्टबाट तपाईँको कुरालाई विश्वास गर्ने?
आधार के छ क्या? बालेन्द्रले ज्ञानेन्द्र ल्याउँछन् भन्ने आधार त केही पनि छैन होइन।
केही छैन, केही पनि छैन।
हिजो चिठी काट्ने ज्ञानेन्द्रलाई बालेन्द्र हुन् गणतन्त्रको संविधान मान्ने, यो व्यवस्थाप्रति अगाध माया आस्था प्रतिबद्धता व्यक्त गर्ने बालेन्द्र हुन्। यो कस्तो नमिठो, कतै बरु राज संस्था फर्किन सक्ने सम्भावनालाई सदाका लागि अन्त्य गर्ने गेम पो चलिरहेको छ कि यो नाममा, त्यो पनि त हुनसक्छ नि।
हो हो, यसैले मैले भनिनँ पशुपतिनाथको मन्दिर सार्नुपर्छ भन्ने के जाति गिरी, भरत गिरी, अनि राज संस्थाका नाउँमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख के अरे संसदीय दलको नेता।
भरत गिरी संसदीय दलको नेता ज्ञानेन्द्र शाही।
अनि यिनै सब कुराले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेपालको अध्यक्ष भएर तीर चिन्हमा पार्टी दर्ता गरेर केपी शर्मा ओलीजीको सूर्यमा चुनाव चिन्ह लड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी होइन भने। अनि उहाँहरू खुसी हुनुको के अर्थ छ?
यो त उही के भन्छन् नि, शत्रुसँग म आफै जोगिन्छु मित्रसँग जोगाइदियो भने जस्तो ज्ञानेन्द्रले राजावादीदेखि जोगाइदियो भन्नु पनि स्थिति आयो नि त। बुरुक्क नाचिहाल्ने के सर होइन, कस्तो मान्छेहरू छन् क्या त्यहाँ बहुसङ्ख्यक मान्छेहरू चाहिँ, कहिले प्रचण्डले ल्याइदिन्छ, कहिले ओलीले ल्याइदिन्छ, घरि बालेन्द्रले ल्याइदिन्छ।
हो।
के तर्क हो, के तरिका हो, के मोह हो, के विश्वास हो?
होइन होइन, यो देशमा विधिको शासन छ भन्ने हो भने जसरी अहिले मैले रघुजी पन्तले भन्नुभएको कुरा आम सञ्चारमा देखेर मैले जे कुरा भने त राजा वीरेन्द्रको वंश विनाश गरेको कुरा त समर्थन गर्नुभयो नि त, त्यो कारबाही गर्नुहुन्छ गर्नुहुन्न उहाँलाई रघुजीले? होइन, हामीले त रैतीबाट प्रजाबाट नेपाली जनतालाई नागरिक बनायौँ भन्ने काङ्ग्रेस एमाले माओवादी होइनन्, त्यो तिनैवटालाई राजा वीरेन्द्रको वंश विनाशमा पक्रेर थुन त। किनभने राजाले आएपछि त प्रजा हुने भयो नि त, राजाले आएपछि त रैती हुने भयो। यत्र मान्छे मारेर तपाईँले ल्याएको लोकतन्त्र होइन यो। अनि त्यसलाई तपाईँ राजा अन्तर्गतको प्रजातन्त्र बनाउनलाई अनि जेठ 19 गतेको घटनालाई सुदन गुरुङजीले छानबिन कमिटी गरेर राजा ल्याइदिने भयो भन्ने
ती नाचेर हिँडेका छन् साथीहरू, दङ दास छन् क्या, दङ दास छन्
हो। यदि हो भने तपाईँ यो संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधान लिएर आउनुहोस्, छानबिन गर्नुहोस्। अनि अहिले राष्ट्रपति भएका मान्छे कसुरदार हुन्छन् कि त्यतिखेरका प्रभु शमशेरहरू,
प्रज्वल शमशेरहरू।
प्रज्वल शमशेर लगायतका मान्छेहरू कसुरदार हुन्छन् कि अहिले नेपाली सेना यो 10 चोटि हामीले बोलाउँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा बयान गर्न आउनु भएन भनेर लिली थापा आयोगले उल्लेख गरेको छ। यही संविधानले सुरक्षा परिषदको व्यवस्था गरेर प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री र नेपाली सेनाको प्रमुख सुरक्षा समितिको प्रमुख हुन्छ भनेको छ। अनि अहिलेका अशोकराज सिगदेलहरू 24 गतेको घटनामा कहाँ हुनुहुन्थ्यो? ल्याउनुहुन्छ राज।
सर अब यहीँनिर गत भदौको 21 गते 22 गतेसम्म नै पनि यो देशका मलाई लाग्छ 99.99% मान्छेले सुदन गुरुङ भन्ने नाम सुनेका थिएनन्, मान्छे चिनेका पनि थिएनन्, नाम पनि सुनेका थिएनन्। र एकाएक भदौ 24 या 25 गतेबाट नेपाली राजनीतिक आकाशमा सुदन नामको एउटा अचम्मको तत्त्व जसरी देखा पर्यो र त्यसयता त्यो तत्त्व जसरी हाबी भइरहेको छ र योसम्म हुँदाखेरि के छ सर यसको पर्दा पछाडिको रहस्य, अथवा उनलाई बोक्ने शक्ति, अथवा को हो उनी आफै यति शक्तिशाली भयो कि के काल भैरवको पूजा गरेर यति शक्तिशाली भयो कि के हो लौ न सर?
यो होइन, यो हामीले होइन, यो हामीले पहिले धेरै कुरा गरिसकेका छौँ। अहिले अमेरिकन युथ काउन्सिलवाला कुरा पनि हामीले गरेका छौँ, बारबरा फाउन्डेसनको कुरा पनि गरेका छौँ। र साँच्चै भन्ने हो भने यो संसद हो, यो प्रतिनिधि सभा हो। नेपाली जनताले तपाईँको पार्टीलाई 182 सिटमा निर्वाचन जिताएर पठाए। तपाईँले अहिले एउटा विज्ञान प्रविधि क्षेत्रमा काम गर्ने मान्छे, मन्त्री हुने मान्छे पाउनु भएन र स्वतन्त्र उम्मेदवारलाई ल्याएर राख्नुभयो। तपाईँलाई त्यो नेपाली जनताले दिएको अपार बहुमतको मर्यादा हो त्यो। अनि त्यति मात्रै होइन, मैले त तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, अहिले जुन प्रधानमन्त्रीजीले उही लोग्ने स्वास्नी बिचमा गाउँघरमा वाद विवाद भएछ, जाडोको बेला श्रीमतीलाई नुहाउनलाई पानी तताइदे भनेको श्रीमतीले तताउँदैन, तताउँदिनस् भने तताउँदिनँ, यहाँ म भ्याउँदिनँ यार भने बार बार लोग्नेले भन्दा पनि श्रीमतीले नमान्दा होइन त्यसो भने म चिसै पानीले नुहाउँछु भनेर भन्थ्यो अरे भने चाहिँ हिजोबाट त्यो संसदमा चिसो पानीले नुहाए कि नुहाएनन् विपक्षी दलले? फेरि मैले भने यो संविधानले प्रधानमन्त्रीको निर्वाचन गर्दैन, तर 21 गतेको निर्वाचनमा जाँदा त तपाईँले प्रधानमन्त्री बालेन शाह उम्मेदवार लिएर जानुभयो नि। अनि बालेन शाहजी प्रधानमन्त्री उम्मेदवार तपाईँ लिएर जानुभयो र चुनाव जितेपछि उहाँ प्रधानमन्त्री हुनुभयो होला, तर प्रधानमन्त्री हुन त संसद सदस्यहरू मध्येबाट संसदीय दलको नेता प्रधानमन्त्री हुने हो नि। यो संविधान अन्तर्गत काम भएको छ? भएको पनि छैन।
यस कारणले गर्दाखेरि अब फेरि अहिले हाम्रो मुस्ताङमा युरेनियम खानेवाला जे प्रश्न उठेको छ, अस्ति अमेरिका इरान इजरायलवाला कुरामा पनि त्यो इरानको युरेनियममा अमेरिकाको नजर भनेर जे भने अशोक राज सिग्देल अथवा हाम्रो नेपाली सेनाको उसले त होइन, अमेरिकन र अस्ट्रेलियन सेना भएर हाम्रो चाहिँ मुस्ताङमा युरेनियम उत्खननको कार्यमा संलग्न हुने नेपाली सेनाको रोहबरमा भन्ने, अनि त्यो काम कार्यवाही गर्दाखेरि तिब्बतको सिमानामा अमेरिकी र अस्ट्रेलियन सेना पुगेपछि चीनले के गर्छ होला? कसले चलाछ? त्यसै कारण अल्गोरिदम, डिप स्टेट लगायतका अमेरिकन युथ काउन्सिल, यो त 2 वर्ष 3 वर्ष अगाडिदेखिको गतिविधि थियो। ए
यो त प्रश्न त अब यहाँ बालेन्द्रले सुदन गुरुङलाई गृहमन्त्री बनाए कि सुदन गुरुङले बालेन्द्रलाई प्रधानमन्त्री बनाएको हो भन्ने प्रश्न उठ्यो नि त।
हो हो
नभए रासोपाका अरू कुनै पनि सांसद त गृहमन्त्री बन्न लायक नै छन्। कुरी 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 पनि उहाँले उहाँलाई नै बनाइदिनु भयो। बालेन्द्रले गृहमन्त्री त सुदन गुरुङलाई ल्याउनु भयो। अझ राष्ट्रिय मानवाधिकार आयोगले किटानी गरेर कारबाहीको लागि या अनुसन्धानको लागि सिफारिस गरेको मान्छे। सर अनि के भयो त्यो मानवाधिकार आयोगको विषय त्यत्तिकै सक्यो सर? अब
हो, मानवाधिकार आयोगको विषय कायम छ भने तपाईँहरू सबै अपराधीको साम्राज्य भयो यो मन्त्री परिषद लगायत हो।
पक्राउ गर्नु पनि पात्र होइन भने सुदन गुरुङ त च्याप्टर समातेर अनुसन्धान गर्नु पनि फौजदारी अभियोगमा
सुदन गुरुङ मात्रै होइन, सुदन गुरुङ मात्रै होइन, मैले तपाईँलाई अघि निवेदन गरेँ, नेपाली सेनालाई यो घटनासँग तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु भएको छ कि छैन भनेर बयान गर्न आऊ भनेर 50 चोटि बोलाउँदा आएन भनेर प्रतिवेदनमा लेखाएको छ। अनि अहिले त्यही सुदन गुरुङ आउँदाखेरि राजदरबार हत्याकाण्डको छानबिन गतिविधि गर्छु भनेपछि त्यो कसको ताकतमा भयो होला? हिजो इन्दिरा गान्धीलाई पशुपतिनाथमा प्रवेश गर्न नदिएको कारणले भारतसँगको यत्रो यो घटना भयो, दरबार हत्याकाण्डमा रको भूमिका छ भन्ने कुरा गरेको छ। जोन अफ केनेडीको हत्या के भएको थियो? त्यहाँ सुदन गुरुङ जस्ता जान्ने मान्छे थिएनन्, के भयो त्यो? गर्दा गर्दै अहिले हामीले कुरा गरिसक्यौँ, राप्रपाकै मान्य सदस्य पशुपतिनाथ सार्नुपर्छ भन्दैछ। त्यो अवस्थामा तपाईँले छानबिन गतिविधि गर्ने, त्यो अवस्थामा अहिले अब त्यो युरेनियम गतिविधिको कुरालाई अगाडि बढाउनका लागि अमेरिकी र इजरायली सेना तिब्बतको सिमानामा पुग्दाखेरि हामी कहाँ हुन्छौँ होला? यो अवस्था
होइन स्पष्ट लेखेको छ नि त। जब सुदन गुरुङ समूह त्यहाँ प्रवेश गर्यो शान्तिपूर्ण आन्दोलन हिंसात्मक भयो, झडपमा गयो भनेर त लेखेको छ नि त मानवाधिकार आयोगको प्रतिवेदनमा। भनेपछि यो विध्वंस, यो हिंसा या त्यो झडपको एउटा नायक, एउटा नायिके, केन्द्रबिन्दु लिडर श्री सुदन गुरुङ अहिले गृहमन्त्री भए, अब अनुसन्धान भयो
त्यति मात्रै होइन, त्यति मात्रै होइन, होइन, फेरि अझै यो त तपाईँले अस्तिको लिली आएको कुरालाई हामीले
हो लिली आयोगको प्रतिवेदनको आधारमा भनेको
बार बार कुरा गऱ्यौँ। उहाँले आफै राजा वीरेन्द्रको वंश विनाशको छानबिनको सिलसिलामा 4 बुँदे कुरा राख्दै गर्दा जेनजी आन्दोलनको दरमियानमा अपराधीकरण गरिएका मान्छेहरू सबैको मुद्दा फिर्ता लिन्छु भनेको छ।
लिनै पर्यो नि, लिडरै आफै भएपछि त प्रतिवेदनले त त्यो इङ्कित गर्यो नि त।
हो, यसै कारण त्यति मात्रै होइन, त्यसैले ती अपराधी अथवा जो जो सिंहदरबार डढाउने, सर्वोच्च अदालत डढाउनेहरूलाई मुद्दा फिर्ता लिने र त्यही न्यायालयबाट तपाईँ इन्साफ पाउन किमार्थ सक्नुहुन्न, न्यायपालिका समाप्त भयो भन्नुपर्छ। अनि त्यही मानिस राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्छु भन्छ भनेपछि आफ्नै दिमागले गरे हो यो बालेन्द्र शाह र सुदन गुरुङको दिमागले गरे हो यो। यसै कारणले गर्दाखेरि पात्र मात्रै हुन्, पात्र मात्रै हुन्, गोटी मात्रै हुन्।
यिनीहरू चाहिँ पात्र मात्रै हुन् त सर, अगाडि खडा गरिएका देखाइएका पात्र मात्रै हो, गोटी मात्रै हुन्। त्यसो भए यिनीहरू स्ट्राइकर अर्कै छ, जता हान्यो त्यतै छिर्ने पऱ्यो, स्ट्राइकरले हाने पछाडि
स्ट्राइकर अर्कैतिर छ। र फेरि के भने हामीले धेरैचोटि सुन्यौँ अथवा जे भयौँ, अहिले विदेशमा बसेका आमा बुवाहरूलाई, नेपालमा बसेका आमा बुवाहरूलाई विदेशमा बसेका छोराछोरीहरूले होइन यसपालि भोट घन्टीमा हाल्ने भनेर भन्थे अरे। भनेपछि अहिले युद्ध झगडा कारणले गर्दा होइन तिमीहरूले भनेकाले हामीले भोट चाहिँ हाल्यौँ, तर हिजो तिमीले $500 पठाउँथ्यौ, अहिले महँगी आदि इत्यादि यति बढाएको छ, अब $1500 पठाऊ भन्दाखेरि हामी यहाँ नै युद्धको चपेटाले आधा पेट खाएर बसेका छौँ, तपाईँहरू पनि आधा पेट खाएर बस्नुहोस् भन्न थाले भन्ने कुरा पनि त बजारमा छ। यसै यो कहाँबाट आयो?
यो यदि पश्चिमा शक्तिबाट आएन अथवा भदौ 23-24 को घटनामा 23 को घटनालाई मात्रै त्यत्रो प्रमुखताका साथ दिएर तत्कालीन सरकार मन्त्री प्रधानमन्त्रीहरूलाई बदनाम गर्ने अथवा उनीहरूको मात्रै कसुर छ भनेर बीबीसीको 41 मिनटको त्यो भिडियो अडियो के भयो? त्यसैको नतिजा होइन दरबार छानबिन काण्ड गर्ने। दोस्रो पटक गृहमन्त्री भएर पहिलो पटक किन भन्नु भएन?
त्यसो भए त अझै बाँकी दिनहरू के के देख्न बाँकी छ है। हामीले सरको सबै कुरा गर्दाखेरि सुन्दाखेरि मलाई त्यस्तो लागिरहेको कुरा सिलसिला हो नि त, यो त एउटा सिलसिलाको निरन्तरता हो।
होइन, धेरै धेरै बाँकी छ
सर अब अन्तिम अन्तिममा चाहिँ संसदमा जस्ता दृश्यहरू देखिराखेको छ, हिजो भीष्मराज आन्दाम्बेले भन्दाखेरि त्यो साह्रै पीडा उनीहरूलाई त्यो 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 के प्रहार गर्दाखेरि त्यो नतम्बु भए जस्तो त्यो शरीर, त्यो सत्ताको टेपले टालिएका ओठहरू बोल्न सकेनन् भनेर भन्दै गर्दा त्यो 181 जना स्तब्ध भएको दृश्य कस्तो दृश्य सर त्यो?
त्यो प्रणाली त्यो
नेपालले भारतको सीमा मिचेको छ भन्दाखेरि घुटुङटुङ ताली बजाउने हातहरूलाई त हिजो त एकचोटि आफ्नै हात हेरेर थुक्नुपर्ने गरी नै बोलिदिए नि त आङदाम्बेले त, हेर्नुहोस् त।
हो। यसैले आङदम्बेले बोला, आङदम्बेले बोले अथवा संसदीय व्यवस्थाको अवगुण नै त्यही हो, तपाईँले फ्लोर क्रस गर्न सक्नुहुन्न। ए बाबा, आङदम्बेजी के भन्नुहुन्छ मलाई त थाहा छैन। अर्को नाटक हेर्नुहोस्, यो भन्सारमा इबी गाडी के 649वटा गाडी कोरोला नाका आदि इत्यादि गर्दाखेरि अब अहिले त्यसको लागि छानबिन कमिटी बनाएको छ। त्यो छानबिन अनुसन्धान नटुङ्गिँदै नियमानुसार त्यो गाडी आएको भनेर अर्थमन्त्री भन्दैछ नि। अनि सुदन गुरुङ र यो अर्थमन्त्रीमा के फरक पर्यो? अनि त्यही कुरा गर्दाखेरि अब मेरो मालिकले मलाई भारी बोक भन्यो भने मैले चाहिँ होइन मेरो भारी अर्को त्यो आङदम्बेले बोकिदिन्छ भनेर मैले त ताली नै पड्काउने हो नि, किनभने यो राज्य व्यवस्थाको चरित्र यही हो। र फेरि अझै अर्को कुरा, ताली पड्काउनुहुन्न भने लिली आयोगले अपराधी ठहराएका कुरा गर्ने।
एउटा मान्छे पनि निस्केन नि त सर।
तपाईँले हिजो अध्यादेश रामचन्द्र पौडेलजीले जारी गरे नगरेमा वाद विवाद जे जे गर्नुभयो त्यो त तत्काल केही गर्नलाई आवश्यक पर्यो भनेर अध्यादेश जारी हुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश परिवर्तन गरिसकेपछि संवैधानिक परिषद कहाँ छ? जिउँदैछ। त्यति मात्रै होइन, अरू संवैधानिक पदहरू खाली भएका छन्, तिनीहरू के गर्दैछन्? त्यति मात्रै होइन, हर्क साम्पाङको पार्टीको जुन उपसभामुख हुनुहुन्छ, जे हुनुहुन्छ रुबी कुमारी ठाकुर, अब उहाँले संवैधानिक परिषदमा बसेर पार्टीको निर्देशभन्दा बाहिर जानु होला?
रवि कुमारी ठाकुर
त्यो अवस्थामा राजा वीरेन्द्रको वंशविनाशको छानबिन गर्दै हुनुहुन्छ।
सर, एउटा टिसलाग्दो दृश्य चाहिँ बालेन्द्र शाहले त्यसो भन्दाखेरि एउटा मान्छे पनि निक्लेन नि त। रासोपाको 181 जना सांसद छन् क्या, एकजना सभामुख भए, ए यो यसो किन भनेको, यसो त होइन होला, यो गलत भयो होला, किन बोलेको भन्ने एउटा मान्छे त निस्किनुपर्छ सर।
हो
सिङ्गल वान पिस पनि छैन रासोपामा।
हो हो।
आफ्नो आफ्नो सोलले चल्ने, आफ्नो विवेकले चल्ने
अब एकैछिन, यो त अब स्वर्णिम होइन, अरू के?
सबै दासहरू हुन् तिनीहरू।
अब यो एउटा कुरा, अहिलेको हाम्रो नेपाल भारत 1950 को सन्धिको धारा 8, जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ, तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ भनेपछि अब 1816 को सुगौली सन्धि खारेज भयो कि भएन? दार्जिलिङ जान्छ त बालेन? त्यति मात्रै होइन, भीष्मराज आङदम्बे जान्छ त? जनतालाई त प्रजाबाट रैतीबाट नागरिक बनाएको छ नि त।
हो त्यो यहीँनिर सभामुखको भूमिकामाथि पनि प्रश्न उठिरहेको छ नि। सभामुखले जसरी एउटा सभामुखको त्यसो गरिमा या त्यो पदले अपेक्षा गर्ने भूमिका हुन्छ नि, एउटा निष्पक्षता, तटस्थता या अभिभावकीय भूमिका, त्यो निर्वाह गर्न सकेका छन् कि घन्टीको ह्याङओभर उत्रिन सकेको छैन डिपी अर्याललाई?
छैन, देखिएन, देखिएन, देखिएन।
के देखिन्छ उनको भूमिका हेर्दाखेरि?
सबैभन्दा बढी 2 अर्बको के अरे यो भ्रष्टाचार सेटिङ, त्यसै गरेर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूमा सङ्गठित अपराधका कुराहरूमा अरूको मुद्दा अदालतमा विचाराधीन हुने, रवि लामिछानेको मुद्दा खुरुखुरु फिर्ता हुने विधिको शासन छ। अनि सभामुख मात्रै होइन, सम्पूर्ण प्रणाली।
सभामुखको भूमिका निष्पक्ष देखिएन सर,
अनि राजा वीरेन्द्रको वंशविनाशको छानबिन गर्छु, लाज छैन,
यो केही पनि हुँदैन होइन सर?
म त देख्दिनँ। हालाकि मैले देखेको कुरा गलत भइदियोस्, ठिकै छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद सर, हजुरले महत्त्वपूर्ण समय दिनुभयो। यो समय र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।